र यो देशलाई नेता मात्र भएर पुग्दैन, अब यो देशलाई राजनेता चाहिएको छ।
Vyas Media Network.
मान्छेको चेतनाको स्तर बुझ्नु पर्यो नि त निर्णय गर्दा अगाडि भन्छन् क्या मलाई। यो एउटा एकदम ठुलो आएको छ क्या कुरा। मान्छेको चेतनाको स्तर बुझ्ने हो भने आजभन्दा कति वर्ष अगाडि, 100-150 वर्ष कति वर्ष अगाडि, अहिले पनि छँदैछ, छुवाछुत प्रथा अन्त्यको लागि जब पहिलो कानुन बन्यो या के बन्यो होइन, त्यति बेला मान्छेको चेतनाले के भन्थ्यो होला? डेमोक्रेसीले, बहुमत जनताले छुवाछुत ठिक हो भन्थ्यो होला, सती प्रथा ठिक हो भन्थ्यो होला, समाज चलिरहेको थियो नि त त्यो कुरा। तर समाजको त्यो कुरालाई के हो भन्दाखेरि चाहिँ त्यसले हुँदैन, अब चाहिँ हामीले चाहिँ बदल्नुपर्छ, छुवाछुत प्रथालाई अन्त्य गर्नुपर्छ भनेर आजको दिनमा पो अब डेमोक्रेसीले पनि त्यसलाई सबैले भन्छ। तर त्यो समाजमा जति बेला निर्णय गरिन्थ्यो नि त, जनताको चेतनाको स्तरभन्दा माथिल्लो स्तरमा गएर निर्णय गर्नुपर्छ नि जहिले पनि। जनताको चेतना स्तर त बढाउने हो नि त, जनताको चेतना स्तर त्यहाँबाट छुवाछुत अन्त्य गर्ने हो। त्यो it was a radical decision at the moment होइन। आजको दिनमा हामीले रेडिकल डिसिजन गर्नको लागि चुक्यौँ भने होइन, रेडिकल डिसिजन गर्न चुक्यौँ भने यो बन्दैन। आजका दिनका छुवाछुत प्रथा जस्ता कुराहरू जुन छन् नि, समाजका विकृतिहरू, समाजको व्यवहार बदल्न आएको हामी, र यो देशलाई नेता मात्र भएर पुग्दैन, अब यो देशलाई राजनेता चाहिएको छ। म राजनेताको खोज्दैछु। सभापतिज्यूलाई मैले मेरो एउटा आग्रह हो, म त्यो लिखित पनि दिन्छु। नेता त सबै हामी पनि बनिदिन्छौँ, नेता चाहिँ राजनेता बन्नु पर्यो।
तपाईँले हाम्रो क्लिप एकदमै एन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला। Vyas Media Network.